नमस्ते साथीहरू, ल बिहान बिहान हाम्रो चाहिँ यहाँ धकाल्नु पर्ने अवस्था आयो है। हिजो अस्ति खाना खाने बेलामा चाहिँ पार्किङमा राख्दाखेरि हेडलाइट बलाइ बलाइ भएछ है। आज ब्याट्री डाउन भएर अब के गर्ने, यसरी यहाँ ग्यारेज आउनु पऱ्यो। अब यहाँ पानी सानी चेक गर्ने, अनि यो मिटरले पनि पानी रहन्छ।
पानी नै सुक्खै भएछ।
ए, त्यही भएर पनि हो कि क्या है, पानी नै सुक्खा भयो अरे है। यहाँ अब अस्ति चेक गर्न लगाएको थियो, अस्ति पर्दैन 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 भन्दै एउटा मिस्त्रीले के होइन, मिस्त्री पछि कुरा हुन्छ, अनि त्यहाँको मिस्त्रीले चेक गर्दाखेरि पानी छ छ छ भन्दै हेर्नु त अहिले यहाँ मैले कति दुःख पाएँ। अब काममा निस्केर यतिखेर 1500 ठ्याक्क कमाइसक्ने समयमा अब 1500 चाहिँ जाला भन्ने डर भयो। धन्न अब ब्याट्री चाहिँ ठिकै रहेछ, 1500 त होइन 8000 पर्छ कति रे,
7500।
7500 अरे। ल ब्याट्रीको यत्रो पर्छ, एक्सचेन्ज गर्दा अझ 1000 रुपियाँ दिन्छ होला यसको होइन। ल है तपाईँहरू पनि अलिक बेलामै राम्रो पानी सानी चेक गर्नु, समयमा हरेक कुराहरू चेक गर्नु न, बत्ती लाइटहरू चेक गर्नु। ट्राफिकले आजभोलि चिट काटिदिन्छ, ऊ दाइको यहाँ 3000 ए 1500को चिट काटिदिएर ब्रेक लाइट नबलेर, त्यही भएर अलिकति समयमै है चेक गर्नुपर्छ है। यसरी अब पानी छैन अरे भन्छ, पानी हालौँ। ल एसिड पनि हाल्नुपर्छ, एसिड पनि हाल्नुपर्छ होला है। एसिड चाहिँ हाल्नु पर्दैन, यो पानी
चिया लिनु गुरु,
डिस्ट्रिक्ट वाटर कि के हो?
उयो यता दिनु।
ल सक्यो है, अब काम सक्यो। यति जाबो सानो कुराले पनि कति धेरै दुःख दिन्छ हेर्नु त, दिमाग खराब भएन। ल यो वाटरको नाम पनि के, डिस्ट्रिक्ट वाटर। ल डिस्ट्रिक्ट वाटर हाल्दैछौँ। बिहान बिहान यहाँ कस्तो दिमाग खराब भयो। यहाँ धन्न मान्छे वरिपरि थियो र धकालिदियो, लाजै लाग्छ है मलाई चाहिँ बोलाएर धकालिदिनु भन्नु भने। पानी चाहिँ कति हाल्नुपर्ने, भरिभरि नै हाल्नुपर्छ।
होइन, यहाँ मिनिमम म्याक्सिमम हुन्छ, लेभल मिलाएर हाल्नुहोस्।
ए ल यस्तो भएछ।
धेरै हाल्यो भने चाहिँ खाइदियो।
ल धेरै हाल्नु पनि हुन्न रे है। ल बर्बाद भयो नि आज। यो भोल्टेजको बारेमा के हो अरे भनिदिनु त।
यो 14 हुनुपर्छ, 14 32 33 देखाइरहेको छ, ठिक छ चार्ज।
14। अनि
योभन्दा माथि नै हुनु भएन, तल नै हुनु भएन। तल भने 13सम्म हुँदा ठिक हो, 11 10 भयो भने चाहिँ चार्ज नदिएको हुन्छ।
अहिले चाहिँ चार्ज दिइरहेछ, राम्रो छ है।
अहिले तपाईँको ओके छ अहिले।
ल यस्तो कुराहरू पनि थाहा पाइरहनु है तपाईँहरूले। अब यहाँ हाम्रो काम सक्यो, यो भोल्टेजहरू पनि चेक गर्नुपर्ने रहेछ है। कस्तो दिमाग खराब भयो नि बाटोमा हेर्नु त बिहान बिहान। धन्न हाम्रो पार्किङमा हाम्रो गुरुजीहरू टन्नै बस्नुहुन्छ, चिया खान आउँछ बिहान त्यहाँ होइन, नास्ता सास्ता खान आउँछ। धन्न काममा जानुभन्दा अगाडि मान्छेहरू हुन्छ नि त त्यहाँ होइन। मलाई चाहिँ अप्ठ्यारो लाग्छ, गाडी पनि नपुसिकन सिधै दौडेर यहाँ ग्यारेज आइहालेँ। अब पुछपाछ पनि गर्ने कि नगर्ने अल्छी पो लाग्यो, टेन्सन लाग्यो पनि बिहान बिहान। ल ठिक छ अरे, अब पानी हालिसकेको छ, अब मजाले स्टार्ट हान्छ अरे है। पानी नै पुरै सुक्खै भइसकेको थियो अरे, त्यही भएर स्टार्ट नहाल्ने रहेछ। ठिक छ, अब हामी कामतिर लागौँ, एकछिन चार्ज गरौँ डाइनामो, यो के के हो ब्याट्री सब चार्ज गरेर जान्छौँ है हामी। यहाँबाट निस्क्यौँ है, अब एक्टिभ आयो। ल धन्यवाद भाइलाई पनि। अब के गर्नु त, अब स्टार्ट भइरहेछ, ब्याट्रीमा पानी हाल्न बिर्सेछ। ल यहाँ आउनु है, यो हाम्रो एकदम राम्रो गरिदिन्छ यहाँ भाइले। मिनी इलेक्ट्रोनिक्स, मिन हो, मिनी लेख्दो रहेछ, मिनी इलेक्ट्रोनिक्स है, कालीमाटी बास यहाँनिर छ। आउनु है यहाँ, एकदम राम्रो जस गर्छ। ल गएँ है त, ल धन्यवाद। गाडी साडी चाहिँ पुसेको छैन अहिले, पुस्नुलाई मुडै अफ भयो बिहान बिहान, के गाडी पुस्नु भनेर। अब भोलितिर अहिले एकछिन खाना खाने बेला पुस्नु ल। मान्छेहरूले कम्प्लेन गर्छ है गाडी पुसेन भने कोही कोहीले चाहिँ भएन भाइ के हो यस्तो फोहोर भन्छ, सफा राख्नु न। अब एकछिनमा गर्छु खाना खाने बेलामा है, बल्ल अब मुडै नआएको क्या, टेन्सन हुन्छ नि त बिहान बिहान होइन। गाडी बिग्रिने बित्तिकै ट्याक्क काममा निस्किनु लागेको थियो। एउटा हाम्रो भाइले पनि यहाँ गाडी चलाउनलाई मागिरहेछ, दिनको 1500 दिन्छु भनेको छ। अब नयाँ नयाँ मान्छे हो है, नयाँ मान्छेलाई दिँदा चाहिँ कागज गरेर दिनु है, नागरिकताको एउटा फोटोकपी लिनुहोस् है, त्यसपछि अनि कागज गर्नु ठोकाएमा केही भएमा होइन। अब नयाँ मान्छेले के के गर्छ थाहा हुँदैन नि त हामीलाई है। एउटा नागरिकताको पेपर लिनुहोस्, त्यसपछि कागज पनि गर्नु है, सबैभन्दा बेस्ट राम्रो हुन्छ। ल हामी यहाँ हयात होटल जाँदैछु, यस्तै इन्फर्मेसनहरू तपाईँलाई दिइरहँला है। ल त बाई बाई। साथीहरू यो एयरपोर्टभित्र डोमेस्टिकमा यो पार्किङको पैसा लिँदैन भनेको होइन रहेछ, यो भित्र पार्किङ गऱ्यो भने चाहिँ लिँदो रहेछ, अनि हामी यसरी घुमेर गयो भने चाहिँ नलिने रहेछ है। यहाँ हेर्नु त नयाँ सिस्टम बनाएर रहेछ। जस पहिला चाहिँ यो रोडमा हिँडेको पनि पैसा लिन्थ्यो कि उहाँहरूले है। यो चाहिँ अति नै अन्याय नै गरेको थियो है, ठिकै गरेको छ अहिले चाहिँ, किनकि सिस्टममा आएछ क्या यो। जे होस् अब भनौँ न, यहाँ भित्र बसेर पार्किङ गऱ्यो भने त लिएकै ठिकै हो, राम्रै हो होइन। यहाँ यसरी पार्किङ गर्दाखेरि त दिनभरि पनि गर्ला नि त होइन, ठाउँमा गएर बस्नु पनि भएन नि त है। अनि यहाँ हामी यसरी यहाँबाट एक राउन्ड घुम्ने ठाउँ छ क्या, यो घुम्यो भने चाहिँ पैसा नलिनु भएछ है, नत्र पहिला त यहाँ छिर्ने बित्तिकै 60 रुपियाँ तिर्नु पर्थ्यो है। ल हामी चाहिँ सुरुमै यो एयरपोर्टको टिप आयो। अब हामी इनड्राइभ पनि गर्छौँ है, सबै मिलाएर हान्छौँ। अनि हिजो इनड्राइभमा 3000 कमाउँदाखेरि कमिसन दिँदाखेरि 2600 मात्र है कमाएछ, धेरै नै गयो कि क्या हो यसो कमेन्ट हान्नु त। खास मैले अबदेखि भिडियो बनाउँदिनँ भन्ने प्लान गरेको थिएँ, आज गाडी बिग्रियो है। अब मान्छेलाई इन्फर्मेसन हुन्छ नि त, ब्याट्रीमा पानी भएन भने कति दुःख हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ नि त मैले पनि। मैले अस्ति भने हो मिस्त्रीलाई त्यो के फेर्नु गएको थियो त्यतिखेर, यादै भएन, ब्रेक सु क्लच प्लेट फेर्दाखेरि नै मैले कति नै भएर 4-5 दिन अगाडि नै हो कि एक हप्ता भयो, त्यतिखेर मिस्त्रीलाई भनेको थिएँ कि मैले यो ब्याट्रीमा हेर्नु भन्दा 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 ए पर्दैन पर्दैन ठिक छ राम्रो छ भनिदियो। आखिरमा अब हुन त मेरो पनि दोष होला, किनकि मैले पनि त त्यहाँ हेडलाइट बालेर बसिरहेछ है, त्यो खाना खाने बेलामा बिर्सेछ क्या निमाउनु है, यस्तो दुःख पाउँछ है साथीहरू। जे होस् सानो सानो कुरामा पनि एकदम याद गर्नु न। अब भिडियो चाहिँ नबनाउँ भनेको, अब होस् अब इन्फर्मेसन हुन्छ केही केही भनेर राखौँ न है। अब भोलि हेरौँ भोलिको दिनमा के हुन्छ, आजलाई चाहिँ राख्नु पर्ला। अब एउटा यसो छोटो जानकारी भए पनि भयो नि त, साथीभाइहरूलाई सहयोग हुन्छ नि त है। ल यो धागो कम्पनी हो कि के हो है, यहाँ हामी याङ्गोमा टिप गरेर ल्याएर थियो। अनि यहाँ हाम्रो देख्न सक्नुहुन्छ यो के अरे याङ्गोमा यो यस्तो निराश भइरहेको थिएँ म यो, किन भन्दाखेरि जम्मा 350मा चाहिँ यो सामान बोक्ने कि डेलिभरी गर्ने आएको थियो होइन। रिस उठ्छ क्या मलाई त्यो सामान पनि फेरि यो गाडी भरिहाल्दिएर है, त्यो धागो सागो के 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 हालिदिरहेको थियो है। अनि हाम्रो इनड्राइभमा चाहिँ एकदम राम्रो छ है, यो 6 किलोमिटरको कमसेकम 500 जति उठ्छ होला सायद, 500 बढी उठ्छ कि कति उठ्छ, जे सामान भयो भने चाहिँ धेरै उठ्छ होइन। अनि मलाई खुसी लाग्छ त्यसमा चाहिँ। यो याङ्गोप्रति चाहिँ मलाई रिस उठिरहेको थियो, तर हाम्रो दाइ एकदम बुझ्ने दाइ, यहाँ पानी खाइरहनु भयो दाइ, एकदम बुझाकी हुनुहुँदछ, माया गरेर मलाई उहाँले 500 रुपियाँ दिनुभयो है 340को टिपमा। अब खुसी हुनु पऱ्यो नि त होइन, कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ क्या, हामी निराश भएर हिँड्दा हुन्छ नि त जीवनमा होइन, यति चाहिँ अब दियो यति यत्रो सामान हाल्यो भनेर हुन्छ है। अनि म त माग्दिनँ है, म चाहिँ माग्नु पनि मलाई लाग्दैन, किनकि यहाँ बाटो पनि बढाएर रहेछ कि बनाइरहेको रहेछ, एकदम लास्टै घुमेर आउनु पऱ्यो। उहाँले पनि बुझ्नुभयो होला है, त्यसको मतलब पनि अब भन्छ नि त, धेरै घुमाएँ मैले भने जस्तो लाग्यो होला। 500 दिनुभयो है 350 340को रुटमा के अरे टिपमा। ल साथीहरू यस्तै हो, कहिलेकाहीँ निराश पनि हुनुहुन्न, निराश भए पनि खुसी हुनुपर्ने अवस्था आउँछ। अब यहाँबाट जान चाहिँ म तलै जान्छु होला सायद, यो फुटुङ भन्ने ठाउँ छ कि, फेरि आज मलाई यो घुमेर आएर होला, यो नेपाल टाढोबाट सिधै आएको भए चाहिँ टाढा नलाग्ने होला है। यो त्रिशुली जाने बाटो यही हो क्या, यहाँबाट गयो भने झोर पनि पुग्छ होला सायद यो ठाउँबाट। अनि हामी यो नागपोखरी नै भन्छ होला, यहाँ अलि अगाडि नागपोखरी छ होइन, फुटुङ भन्छ। यतातिर चाहिँ खै नामै थाहा छैन हो, यो बसपाराबाट सिधै आउँछ नि माथि यो भत्किया पुल सत्किया पुल भन्ने ठाउँ त्यता रहेछ है। ल कहिले पनि निराश नहुनु, खुसी हुनु है। कहिलेकाहीँ अब यो पनि जान्छ होला है, त्रिशुली जाने गाडी यही हो, यहाँ त्रिशुली मजाले जान्छ है, त्रिशुली सिर्सुली जान्छ। जान त म पनि एकचोटि गएको छु यहाँबाट, त्यो नुवाकोट त्यो के दुप्चेश्वर मन्दिर भन्ने रहेछ नि त महादेवको, यहाँबाट चाहिँ होइन उता झोरबाट गएको, तर यही बाटो भेट हुन्छ जस्तो लाग्यो है। ल हाम्रो यो फुटुङ सुटुङ यस्तै छ। अनि भिडियो छोटो भयो भनेको छ, अब लामो बनाउनै मन लाग्दैन कि, त्यही भएर मैले अलिक छोटो छोटो बनाएको। अब बोल्ने शब्दहरू त छन् त छ, धेरै कुराहरू छ, त्यही पनि अब दर्शकहरूलाई अब अल्छी लाग्छ जस्तो लाग्यो कि मलाई। ल है साथीहरू, अब हामी तलतिरै जान्छौँ। अनि यहाँ बाटो एकदम बनाएर छ पुरै नेपाल टाढोबाट यो माथिसम्म, यो नागदहसम्म, नागपोखरीसम्म बनाएर छ है। यहाँको दृश्यहरू हेर्नु न कस्तो दामी छ नि है। यो गाउँ भए पनि, गाउँ त होइन सहरै भयो होला अहिले त। ल हामी चाहिँ तलतिर झर्छौँ है। अब यो इनड्राइभ पनि हेरौँ, इनड्राइभ पनि गरिरहेको छु। बिहानदेखि मैले इनड्राइभ मात्र गरिरहेको छु। आज अब कमाइ हुँदैन होला, बिहान 8 बजी निस्किनु पाएन आज गाडी बिग्रेर, त्यही भएर 9:30तिर निस्क्यो कि त्यति बज्यो होला। त्यतिखेर निस्किँदाखेरि अब त्यही बढी कमायो 5000 कमाउँछ होला, किनकि म बेलुकासम्म गर्दिनँ नि त है। त्यही हो, 6 बजीसम्म जाँदाखेरि त्यही 5000 कमायो भने भइहाल्यो नि। अब के हो भने त कहिलेकाहीँ यस्तै हो नि होइन, गाडी बिग्रिन्छ, साडी बिग्रिन्छ है, यस्तै त हो नि। ल आएँ है, टोखा सोखा जाने आयो, जाउँ टोखा भने ग्रान्डी हस्पिटल रे। ओहो ल ग्रान्डी हस्पिटल जाउँ, यहाँबाट सर्टकट होला सायद, लङकट छ कि सर्टकट छ कता छ के छ हेरेर जाउँ है त। यहाँ उहाँको लोकेसन कता हो सोधौँ।
यो याङ्गोमा चाहिँ यस्तो समस्या छ है, यो भर्खर भर्खर चलाउन नआउनेहरूलाई चाहिँ अब बर्बाद छ भने हेर्नु नि, यहाँ उहाँले स्कुटर गर्नुभयो अरे, म यहाँ अब गाडी छ है, अब उहाँलाई क्यान्सल हान्नु भनेको छु, हान्छ होला सायद। ल नजिक त नजिकै आएको थियो, के गर्ने अब, हेर्नु त बर्बाद भएन। ल हामी यो 550मा जाउँ इनड्राइभमै। ल साथीहरू, अहिलेसम्म मेरो यो गाडी चाहिँ कहिले पनि कहीँ फसेको थिएन है, आज फर्स्ट अनुभव भयो खाल्टोमा खसेर ब्याक गर्दाखेरि एउटा मिनी टाटा आएको थियो, उसलाई साइड दिने भएको। अब के भिडियो बनाएर बस्ने होइन, बल्ल बल्ल है 8-9 जना साथीहरू आएर दाजुभाइहरू आएर है एकदम हेल्प गर्नुभयो। ओहो, म त क्या खुसी भयो होइन, हात चाहिँ अलिअलि माटो होला है, गाडी नै जुरुक्क उचालेर खाल्टो पनि निकालिदियो होइन। अब के गर्नु है, अब यो नगरपालिकाले खाल्टो खनेर राखिदिन्छ, अब ब्याक गर्दाखेरि कहिले काहीँ देख्दैन, याद हुँदैन, ल आत्तै फसेर आम्मामा बल्ल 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 निकाल्यो। ल यहाँ टिप आइरहेको थियो होइन, टिप पनि गर्न पाएन है, टेन्सन भएर। ल अब उहाँलाई म आउँदैछु भनेको छु, अब मान्छे लिएर जानुपर्छ है। ल साथीहरू फेरि हेर्दै भएन के के हुन्छ, कहिले काहीँ यस्तो पनि हुँदो रहेछ है जिन्दगीमा, खाल्टोमा फसेर बर्बाद हुँदो रहेछ। ल साथीहरू, हामी यतिखेर यो धापाखेल नागदह भन्ने ठाउँमा छौँ है। आज एकदम स्लो भयो, खै किन हो काम, एट नआएर दिमाग खराब। एउटा आमा चढ्नु भएको थियो, आमा पनि फेरि आफ्नो दुःख पोख्नु भएर लास्टै रुनै भइदियो भने कस्तो दिमाग खराब भने मलाई कस्तो अड लाग्छ नि। कोही गाडीमा चढेर हाँस्छन्, कोही रुन्छन् है, कोही दुःख पोख्छन्, यस्तै छ एकदम। अब भनौँ न ठिकै रमाइलो छ। अब यहाँ हेर्नु न, हिजो पनि 3000 कमाउँदा कति गयो, 400 रुपियाँ त हाम्रो के भन्छ यो उसको कमिसनै गयो है। आज पनि 86 रुपियाँ गइसकेको छ, 800 कमाउँदाखेरि लगभग होइन। आज कामै छैन भने के भएको हो है, धेरै दिक्क लाग्यो। अब यो धापाखेलमा बज्नु पनि सक्छ, नबज्नु पनि सक्छ। 2300 भएछ, 7 टिप भएछ हो, 23 भनेपछि ठ्याक्कै 3000 कमाएर बसिरहेको रहेछ। दिमाग खराब भयो। 720 बोनस आउनु पर्ने, आउँछ कि आउँदैन है, खानु त सक्छ होला, अझै भर्खर 3:30 भयो। र साथीहरू दिक्क लागिसक्यो आज चाहिँ, किन हो यस्तो स्लो भएको। अब यो धापाखेल भन्ने ठाउँ झन् गाउँ जस्तो ठाउँ हो, एकदम अब टिप लाग्नै गाह्रो हुन्छ यहाँ। लाग्नु पनि सक्छ, नलाग्नु भन्नु पनि सक्दैन, किनकि बसहरू लाग्दैन होला सायद यहाँ है। ए ल एकदम गाह्रो भयो आज, एकदम पैसा कमाउनु समस्या छ है, यस्तो सजिलो छैन कि कोही बेला पनि भ्याट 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 कमाउँछ, कोही बेला गाह्रो छ। ल साथीहरू आलु जस्तो भयो है यो, किन भन्दाखेरि 5-6वटा टिप यो मुला यो के भन्छ यो याङ्गो छ नि, याङ्गो आङ्गो हो कि फ्याङ्गो हो, यो फ्याङ्गोमा 5वटा टिप जति क्यान्सल भयो है। यस्तो रिस उठिरहेको छ मलाई। यो किर्तिपुर एरियामा छु, घरि यता आउनु भन्छ गयो, घरि उता आउनु भन्छ गयो। अघि त्यहाँ बाघ कता नयाँ बजारमा थियो, तल झरेँ, तलबाट फेरि सरी है ब्रदर म कुपन्डोलमा छु रे, एउटाले फेरि लोकेसनमा पुगेपछि सरी है ब्रदर मैले चाहिँ क्यान्सल हाने रे, एउटाले फेरि यहाँ बोलाएर फेरि कता कता रिस उठेर आइसक्यो। 5वटा टिप ठ्याक्कै 5वटा टिप क्यान्सल भयो। हुन त यहाँ अब यो गोल त पुरा भइसक्यो 8 टिपको होइन, त्यही पनि अब दिमाग खराब हुन्छ नि, घरि यता जाऊ घरि उता जाऊ घरि कहिलेकाहीँ यस्तो हुन्छ है, याङ्गो फ्याङ्गो अनि इनड्राइभ सबैमा बोलाउँछ बोलाउँछ बोलाउँछ। अनि अब घर जानु पर्ला साथीहरू, 5:30 भयो है, दिक्कै लाग्यो क्या, बस्दा बस्दा वाक्कै ब्याक्कै भयो। आज खाल्टोमा पनि गाडी खस्यो, तनाव है, बिहानदेखि सुरुदेखि नै लोदर लाग्यो आज, कमाइ पनि भएन है। अब घर जाने मन त थिएन मलाई, यस्तो रिस उठ्यो कि यो घरि यता आइज भन्छ घरि ल फेरि बज्यो है, कता बज्यो, नयाँ बस पारेको जान्नुहोस् अब घरै जान्छु, छोडिदियो यस्तो टिप्सी भए होस्, जब हिँड्यो अनि त्यसपछि आउँछ नि त। ल 300 मिटर यहीँ नजिकै आएछ बस पारेको र होस् अब नजाउँ घरै जान्छु। हुनु त कति बज्यो, 5:30 भएछ। छोटो टिप आयो भने जाउँला, छोटो 10 किलोमिटर भयो, 5 किलोमिटरसम्मको आयो भने चाहिँ जान्छु, नभए जान्न, अब घरै जान्छु। आज रिस उठ्यो क्या एकदम, तनाव भयो बिहानदेखि नै, कहिले कता के हुन्छ कहिले कता हुन्छ। 8-9 जना आएर गाडी नबोकेर निकालिदिएको भए आज दिमाग खराब हुन्थ्यो। अलिकति पाता चाहिँ कुहिएको छ, कुचिएको छ अगाडिको त्यो बोक्दाखेरि। ल साथीहरू कमाइ पनि धेरै भएको छैन आज, 4100 भयो, कमाउनु पनि सकेन है। बिहान ढिलो भयो नि त, बिहान ढिलो भयो अनि त्यही 1 घन्टा जति ढिलो हुने बित्तिकै लगभग बिहानको समयमा चाहिँ 1000-1500 घाटा लाग्छ कि, किनकि बिहान चाहिँ खाली हुन्छ नि त 8 बजीतिर, 9 बजीसम्म गर्दाखेरि 2 टिप हानिसक्छ कि, 9:30तिर निस्क्यो होला आज काममा। बिहान अब 2 टिप जति क्यान्सल भयो भनौँ न होइन, 2 टिपको हजारै भए पनि 5000सम्म त कमाउनु सक्थ्यो नि, अहिले पनि सक्थेँ कि। यस्तो रिस उठ्यो कि अघि 4 बजीदेखि बसेको, घरि कता क्यान्सल घरि कता क्यान्सल है, 1.5 घन्टा बसियो, अब भयो, अब वाक्कै भयो, अब आज जाने। कहिलेकाहीँ यस्तो पनि हुन्छ ल हेर्नु साथीहरू, तनाव हुन्छ कि। ल सबैलाई धन्यवाद भन्दै भोलि भेटौँ है त, बाई बाई। यस्तै हो, कहिलेकाहीँ अब कता कता हुन्छ नि होइन, टेन्सन हुन्छ बिहानदेखि नै मुड अफ, घरि कहाँ गाडी खोज्ने घरि है के। ल अहिले पनि मुड अफ किन छ भन्दाखेरि हिजो बाबुले फेरि 9 बजे साँच्चै राति डोजर चाहियो कि डोजर चाहियो भनेर रोएर हैरान गरेर गाली गरेको थिएँ एकदम। ल करायो कि मलाई फेरि दिनै कस्तो कस्तो लाग्छ भने। अब गएर यहाँ बिहान फेरि हिजो राति 10 बजे कार त किनेको, उसलाई कारले चित्तै बुझेन। अब पसल बन्द थियो 10 बजे राति, धन्न एउटा पसल खुल्ला रहेछ किनिदिएँ है। अहिले अब यता कुलेश्वर बल्खु कालमाटी कता हुन्छ गएर कलङ्की सलङ्कीमा एउटा डोजर किन्नु जाँदैछु। डोजर किनेर अनि बाबुलाई दिनु पऱ्यो। अब हिजोको सरी त भन्नु पऱ्यो नि होइन, हिजो गाली गरेको छ, कराएको छ, त्यसको त आफूलाई पनि ऊ हुन्छ नि त, नरमाइलो लागिरहन्छ। अब त्यो यहाँबाट सिधै अब कता जाने खै, कता जाउँ कता जाउँ भन्ने तनाव मात्र है। कहिले चाहिँ खुसी ह्याप्पी हुने, कहिले चाहिँ टेन्सनै धेरै हुने के। आज चाहिँ टेन्सनै भयो भने आज चाहिँ बिहानदेखि नै ल हेर्नु न यस्तै 5 टिप क्यान्सल हुने चान्चु नै हो त। आम्मामा एक राउन्ड घुमिसक्यो भने एक राउन्ड हो त्यहाँ थियो नयाँ बजारहरू, त्यहाँनिर सर घुमेर यो हस्पिटल किर्तिपुर हस्पिटल घुमेर होइन कहाँ यताबाट गएर नौगाउँ पुगेर नौगाउँबाट फेरि नयाँ बजारै आयो अरे। अब वान वे पर्छ कहाँ आउनु होइन, सिधै यता सस हुँदै ल हस्पिटल हुँदै किर्तिपुर हस्पिटल ल यता घर लाग्दैछ है त। अब आजको टिप सिद्धो, बाई बाई, भोलि भेटौँ। अलि हेभी महँगो नै रहेछ है त्यो बल्खुमा आएको। अब के गर्नु, बाबुलाई लगिदिनै पऱ्यो है। हिजो धेरै रोयो क्या, अनि राति 10 बजे कहाँ ल्याइदिनु डोजर हो क्या भनेन। अब सानो खेलाउनु हो पनि यस्तो सुनौलो अवसरहरू आउँदैन है बच्चाहरूसँग खेल्ने रमाइलो गर्ने है। यो समयलाई चाहिँ सदुपयोग गर्ने। अब मैले हिजो गाली गरेको उसलाई एक्सक्युज सरी भनेर मैले लिनु लाग्यो है यो चाहिँ, यसलाई अब क्षमा मागेर ल एउटा सानो खेलाउन लिँदैछु।